दर्शकवृन्दहरू, यति बेला पूर्व अध्यक्ष धन बहादुर राईज्यू श्रम संस्कृति पार्टीको तम्बुमा हुनुहुन्छ भनौँ।
धनकुटा जित्छ होला।
यो चाहिँ श्रम संस्कृति पार्टीले टाँगेको तम्बु। उहाँ यति बेला श्रम संस्कृति पार्टीलाई जिताउनको लागि भनौँ अथवा
यहाँ त 1-2 घन्टा त्यो 900 मत भन्दा केही होइन।
मतदान केन्द्रमा हुनुहुन्छ। उहाँलाई म यहाँ सोध्नेछु अब।
पाँचोमा आएपछि जति बोटमा खनायो उति माटो मात्रै निस्किन्छ।
धनबहादुर सर नमस्कार, के छ खबर सर?
नमस्ते हजुर। मेरो त केही छैन, यो सिमेन्टीमाथि भात आउँछ कि भनेर लाइन बसेको,
ए भात कि रिजल्ट?
रिजल्ट पनि पर्खेको, रिजल्ट पर्खाइमा भा खाना पनि आइहाल्छ भन्ने आशा छ कि यहाँ।
रिजल्ट भनेपछि भात र रिजल्ट, भाते रिजल्ट त होइन नि, भाते रिजल्ट होइन, रिजल्ट र भात पर्खिनु भएको
होइन होइन होइन, दुइटै कुरा हुन्छ नि त बसी बिहान।
बसी बिहालो। के छ सर अहिलेको अवस्थाहरू यसो बताइदिनु न।
अहिले त अब फर्स्ट अपडेट आइरहेछ। फर्स्ट अपडेटमा आइरहँदाखेरि एक नम्बर बासी श्रमदाताहरूलाई एकदम ग्रान्ड सल्युट।
हजुर।
हामीले पोल एजेन्ट राख्ने मान्छे नभेटिरहेको ठाउँमा 154 मत पहिलो अपडेटमा आउँदाखेरि हामी ती यताका ग्रुपमा बसिरहेका हाम्रा श्रमदाताहरू, उहाँहरू बाध्यता बस अब घन्टीको पार्टी भनेर बसिरहनु भएको छ नि त, उहाँले पनि मत हालिदिनु भएकोमा चाहिँ उहाँहरूलाई एकदम सल्युट भन्नुपर्छ तपाईँको मिडिया मार्फत।
हजुर हजुर हजुर।
धरान एक बासी सम्पूर्णलाई धन्यवाद भन्नुपर्छ, किनभने 154 मत भनेको चान्चुने कुरा होइन, भोलि विजयको मत त्यो हुनसक्छ होइन।
ओके। हजुर।
त्यो यसमा हामी हर्षित छौँ, किनभने एक नम्बरमा पोल एजेन्ट नपाउनु भनेको चाहिँ श्रमदाता नै छैन भन्ने कुरा थियो नि त हामीलाई।
हजुर।
त्यसो हुनाले हामी अहिले सेकेन्ड पोजिसनमा छौँ। पहिलोमा चाहिँ घन्टी छ, दोस्रोमा चाहिँ श्रमदाता श्रम संस्कृति पार्टी र तेस्रोमा काङ्ग्रेस, चौथोमा तारा, पाँचौँमा घाम छ होइन। त्यो हेर्दाखेरि एकदमै खुसीको कुरा छ र हामी उत्साहित पनि छौँ। अब दुई पनि मलाई त्यति थाहा छैन दुईमा के कति हुन्छ। तिनदेखि हाम्रो पिकअप सुरु हुन्छ, 3, 4, 5।
तिनदेखि अहिले नै निराश हुनुपर्ने आवश्यकता केही पनि छैन होइन?
कहाँ अवस्था निराश हुने भए त मेरो अनुहारै कालो भइहाल्थ्यो नि। म यति उज्यालो छु अनि अलिअलि टेन्सनले अनुहार कालो भयो भने म खुसी छु क्या।
साँच्चै? हजुर। साँच्चै खुसी हुनुहुन्छ?
एकदम अत्यन्तै खुसी छु, हर्षित छु म।
अब जस्तो सरिन तामाङको कति कति आयो भन्ने कुरा
उहाँको 461 मत, हाम्रो एक होइन अपडेट आएको छैन नि त, त्यसलाई मान्ने कुरा भएन नि त।
होइन, अहिले फेरि 600 पुगिसकेछ।
हामीले त अपडेट आउनु पऱ्यो नि त यहाँ।
ए 400मै, ए 400मै छ अहिले,
461 मत छ, हामी 307 मत पछाडि छौँ।
307मा।
अझै पनि एक दुई स्टेप छोड्ला हामीलाई, अनि त्यस पछाडि हामी पिकअप दिएपछि हिरो त अनि कहाँ त्यो तामिल फिल्मको हिरोले कसरी पिट्छ गुन्डालाई, त्यसरी कुट्छौँ हामी।
हिरो चाहिँ अन्तिममा आउने हो क्या हो? भिलेनलाई कुट्न दियो के खासै के त्यसरी कुट्दै भनेपछि श्रम संस्कृति पार्टी हिरो, अब हिरोको भूमिकामा आउँदैछ।
हिरो भर्खर भर्खर ऊ अब भर्खर तयारी गर्दैछन् क्या, ताइक्वान्डो सिक्दैछ अहिले।
हजुर भित्र अब कति मिठो गफ गरिराख्नु भएको छ तपाईँले।
म त मिठो गर्छु नि, त्यहाँ नुन तेल छैन र त।
भनेपछि जित पक्का श्रम संस्कृति पार्टीको।
हामी जित्छौँ, तर त्यति ठुलो मतले चाहिँ जित्दैनौँ।
हजुर
तपाईँको सामान्य मतान्तरले हामी जित्छौँ, हामी चाहिँ जित्छौँ भन्ने एकदम स्योर।
जित्छौँ स्योर है। के भन्नुहुन्छ हर्क साम्पाङले?
हर्क साम्पाङज्यूलाई अत्यन्त धन्यवाद छ, म श्रमदातालाई पनि धन्यवाद छ र धरानवासी र रामधुनी र के अरे बराह क्षेत्रवासीहरूलाई पनि धन्यवाद छ। उहाँहरूले जुन खालको मत दिएर यहाँ आउनुभएको छ, चासोको विषय लिएर आज मोरङ 2 को मान्छेहरू आउनुभएको छ, इटलीबाट पनि आउनुभएको छ, सुसुन्चेकबाट अरूबाट पनि आउनुभएको छ। अब यो चाहिँ पार्टीको जरा हो, यो जरा चाहिँ हामीले बचाउन सकियो भने पार्टी सङ्गठन विस्तार हुँदै जान्छ।
हजुर।
यो जरा चाहिँ बच्यो भनेदेखि राष्ट्रिय पार्टी हुने कुरा छँदैछ, सङ्गठन विस्तार हुने कुरा छँदैछ र भोलि हामी देश हाँक्ने ठाउँमा पुग्छौँ भन्ने कुरामा पूर्ण विश्वास छ।
धनकुटा त 2851 वटा पर्छ अहिले
हो सर, यो छ नि नेपालैभरिसम्म श्रम संस्कृति पार्टीको कति के लिड गरिरहेको छ या छैन अलिकति बताइदिनुहोस् न।
अहिले अघि त असाध्यै थियो, श्रम संस्कृतिले एउटाले मात्रै अग्रता लिएको थियो, अनि घन्टीले चाहिँ 101 कति स्थानमा अग्रता लिइरहेको देखेको थियौँ। अहिले यहाँ सुन्दै जाँदा हाम्रो यहाँ सरले चाहिँ अपडेट गरिरहनु भएको छ, उहाँले भनेको चाहिँ सुन्दा मात्रै 5-6 वटा ठाउँमा चाहिँ माटोले अग्रता लिइरहेको अवस्था छ।
अग्रता छ।
अनि त्यो अग्रता हाम्रो बिस्तारै रूपमा क्रमिक रूपमा बढ्छ भन्ने विश्वास छ।
हजुर
किनभने माटोलाई माया गर्ने मान्छे हामी के अरे राष्ट्रप्रति माया गर्ने मान्छेले सबैले माटोलाई हाल्नु भएको छ भन्ने कुरा लाग्छ र अब हामीले अपेक्षा गरे अनुसारको हामी सिट प्राप्त गर्छौँ भन्ने पनि लाग्छ मलाई।
हजुर। हिजोदेखि बस्नु भएको छ हजुर?
हिजो 12 बजी 12:30 बजीसम्म बस्यौँ, त्यस पछाडि बिहान 6 बजीदेखि यता आएर बसिरहेछौँ।
राति?
अब हिजो त केही सुनवाई पनि भएन, अब आजदेखि चाहिँ परिणाम आउन थालेछ, अब चाहिँ बस्नुपर्छ भन्ने लागेको छ।
हजुर। आज पनि अब रातभरि बसाइ हुन्छ होला है?
रातभरि बसाइ भन्दा पनि तेर्सो बसाइ हुन्छ होला, सुत्नु पऱ्यो नि, ढाड दुख्छ।
हजुर।
हर्क साम्पाङ आइसक्नु भएको छ भित्र?
बिहान आउनु भएको थियो, मैले चाहिँ भेट भएको छैन। बिहान आउनु भएको थियो, अहिले भित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ त्यो थाहा छैन मलाई।
हजुर। अब तपाईँले अस्ति भर्खरै राजीनामा दिनुभयो होइन अध्यक्षबाट, अब एमालेबाट पनि दिइसक्नु भएको?
एमालेबाट त पहिला 4 वर्ष अगाडि दिएको नि।
केही यताउति केही पनि भनेका छैनन् साथीहरूले?
होइन, उहाँले एकदम बुझ्नु भएको छ, पार्टीप्रति मेरो विमति नै होइन, नेतृत्व पङ्क्तिसँग म विमति हो।
हजुर।
अब पार्टी सबै पार्टीको घोषणापत्र नीति सबै राम्रो छ होइन, त्यहाँलाई त्यसलाई चाहिँ ड्राइभर गर्ने अथवा लिड गर्ने मान्छेको स्कुलिङ, उहाँहरूको भिजन, उहाँको दृष्टिकोणमा मात्रै मेरो विमति हो नि त। त्यसो हुनाले पार्टीले त्यसो भन्नुहुन्न भन्ने लाग्छ मलाई। पार्टीको समग्रलाई मैले गाली गरेको पनि छुइनँ, विमति जनाएको पनि छुइनँ। त्यसो हुँदाखेरि त्यो समग्रमा मलाई केही पनि भन्नुभएको छैन, भन्नुहुन्न भन्ने पनि लाग्छ मलाई।
अब झापाको तपाईँले हेर्दै हुनुहुन्छ नि मत परिणाम होइन, कस्तो लाग्दैछ तपाईँलाई?
हजुर हजुर।
ओलीजी धेरै पछाडि उहाँ पर्नु भएको छ।
मेरो विश्लेषण अलिकति त्यहाँ फेल खायो जस्तो लाग्छ।
हजुर
अब समीरजी दुईजनालाई हेभी वर्ल्डलाई जुदाएर दुईटालाई हराएर बा समीरजी आउनुहुन्छ कि भन्ने मलाई लागेको थियो पछिल्लो चरणको अपडेट र चुनावी माहौलले गर्दा।
हजुर हजुर
तर बिचमा अहिले निकै मतान्तरले बालेन शाहले अगाडि बिट गरिरहँदा तीन तीन पटक भएको प्रधानमन्त्री पनि पछारिने सम्भावना देख्दाखेरि हाम्रो विश्लेषण अलिकति विपरीत भइरहेको छ भन्ने लाग्छ मलाई।
समीरजीको अहिले कति आइरहेको छ मत परिणाम?
उहाँको त खै यो डोमिनेट गरेको अथवा समाचार सम्प्रेषण नगरेको उहाँको अपडेटै देखाएको छैन, त्यहाँ देखाएकै छैन, दुईजनाको मात्रै देखाइरहेछ।
अपडेटै दिएको छैन है? हजुर।
त्यो देखाएदेखि राम्रो हुन्थ्यो, जनताले जान्ने अवसर पनि हुन्थ्यो। सायद मलाई लाग्छ त्यो बजार एरिया क्षेत्रको मत हो कि भन्ने पनि लाग्छ मलाई। मलाई समीरजीलाई आउने मत भनेको चाहिँ अलिकति सुकुम्बासी एरिया र विपन्न परिवारहरूबाट आउँछ भन्ने मलाई लागेको छ। तर त्यस्तो लज्जास्पद हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर। केपीजी हारिरहँदाखेरि तपाईँको मनमा के फिल भएको छ त?
मलाई केही पनि भएको छैन, त्यस्तो भएको छैन।
केही त्यस्तो छैन?
तर म चाहिँ पर्सेन्टको हिसाबले बोल्दाखेरि चाहिँ अब अलिकति अहिले सामाजिक सञ्जालको कुरालाई मान्ने हो भने राष्ट्रवादीको हिसाबमा चाहिँ अलिकति बालेनभन्दा केपीले जित्दा राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई। अब उहाँहरू नै ठुलो दल हुने, घन्टी नै ठुलो दल हुने अवस्था देखिन्छ अहिलेको अग्रता देख्दाखेरि।
हजुर।
अब भोलि राष्ट्र हाँकिरहँदा नेपाली जनताले बुझ्न अलिक टाइम लाग्ने रहेछ।
हजुर।
उहाँहरूलाई ठोस घटना नै आफ्नो अगाडि, आफ्नो परिवारमा, आफ्नो समाजमा परेन भने राजनीति बुझ्दैन रहेछ भन्ने लाग्छ। सामाजिक सञ्जालको कुरा, गाडी प्रयोग गरेको कुराहरू, उहाँहरूको के अरे इन्डियन मोदीहरूसँगको बसेको संवादहरू सुनाउँदाखेरि मान्छेमा चेतना आएन, हाम्रो ब्रेन चाहिँ वास भएन। अब चाहिँ अलिक ठुलै घटना परिघटना जस्तो कुवेत, दुबई होइन, साउदी जस्तो ठाउँमा जस्तो होइन, अब बहराइन जस्तो ठाउँमा चाहिँ त्यो घटना परिघटना भयो भने मात्रै मान्छेको, नेपालीहरूको चाहिँ अलिकति बुद्धि आउँछ कि भन्ने लाग्छ। मेरो भनाइ चाहिँ के हो भने अमेरिकाको एयरबेस यहाँ नेपालमा बनिसकेपछि त्यसबाट चाइनाले हानेको प्रसादको रूपमा आएको बम, त्यसको उसले मात्रै मान्छेको चाहिँ चेतना खुल्छ कि भन्ने लाग्छ मलाई होइन। त्यो समयसम्म नेपालीहरू अलिकति हामी बुझ्दैन रहेछौँ, बुझेर पनि हामी चाहिँ बुझ पचाइरहन्छौँ जस्तो लाग्छ। त्यसो हुनाले गर्दाखेरि अब मलाई चाहिँ त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ, मेरो बुझाइमा चाहिँ।
हजुर। अब अन्त्यमा के छ त?
अन्त्यमा चाहिँ सम्पूर्णलाई धन्यवाद छ। अनि एक नम्बरवासी जो माटोमा भोट हाल्नु सम्पूर्णलाई एकदम ग्रान्ड सल्युट, श्रमदाताहरूलाई अत्यन्तै धन्यवाद।
हजुर।
जो लुकी लुकी मैले हिजो श्रम गर्थेँ, लुकी लुकी यहाँले मत हाल्नु भएको छ, त्यो चाहिँ महत्त्वपूर्ण छ भन्ने धन्यवाद हुन्छ।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ। यति बेला मत परिणाम ठ्याक्कै उल्टो भनौँ अथवा जे भनौँ, मत परिणाम आएसँगै धेरैजना उत्सुकता देखिएको छ, उत्सुक देखिएको छ होइन। यहाँ घन्टीको हामीले हेऱ्यौँ भने यहाँ अर्को मत परिणाम ठ्याक्कै आयो।
हेलो, हजुर सबैलाई नमस्कार।
ल।
मत परिणामको प्रतीक्षामा रहनुभएका सबैलाई नमस्कार छ। हामीले भर्खरै आदर्श बोर्डिङ स्कुल लक्ष्मी सडक क र ख केन्द्रको मतगणना सम्पन्न गरेका छौँ। अब हाम्रो उम्मेदवारहरूले कसले कति पाउनुभएको छ यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। यसमा चाहिँ सूर्यको 41 मत आएको छ भने रुखको 126 मत आएको छ, 5 कुने ताराको 51 मत आएको छ भने घन्टीको 554 मत आएको छ, हलोको 67 मत आएको छ भने ढाका टोपीको 1 मत आएको छ, अन्जुलीमा रहेको माटोको 149 आएको छ। यसमा बलिरहेको टिमको 4 मत आएको छ भने बतर मत चाहिँ 44 भएको छ। जम्मा टोटल सदर मत 993 रहेको अवस्था छ। धन्यवाद।
दर्शकवृन्दहरू, यो तपाईँले अपडेट सुन्नुभएको छ, यो दोस्रो चरणको यो अपडेट हो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट दर्शकवृन्द बिदा हुन चाहन्छु। नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।